दर्शकवृन्द नमस्कार। राजनीतिक, आर्थिक, शैक्षिक, स्वास्थ्य र सामाजिक सरोकारका विषयमा ताजा बहस कार्यक्रम समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। सरकारले ज्येष्ठ 31 गतेलाई दोस्रो चरणको निर्वाचनको घोषणा गरिसकेको छ। जताततै चुनावको माहौल तातिएको छ। पार्टी दलहरू आफ्नो चुनावी प्रचार प्रसारमा व्यस्त भइरहेका छन्। यसै चुनाव प्रचार प्रसारको विषयलाई लिएर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल लोकतान्त्रिक फोरमका तर्फबाट कोहलपुर नगरपालिकाका मेयर पदका उम्मेद्वार फुलाराम थारु। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। फुलारामजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद कोहलपुर टेलिभिजनका साथीहरूलाई, कोहलपुर टेलिभिजन सपरिवार।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
के गर्दै हुनुहुन्छ आज?
आजभोलि म यस टेलिभिजन मार्फत हेर्नुहुने सम्पूर्ण साथीहरूलाई म कोहलपुर नगरपालिकाको मेयर पदमा उम्मेदवारी दिएको हुनाले उम्मेदवार पदमा मलाई जिताउन अनुरोध गर्दछु र त्यसै प्रचार प्रसारमा अभियानमा लागिरहेको छु।
निर्वाचनका विषयमा म पछि आउनेछु। सबैभन्दा पहिला भूमिपुत्रका रूपमा चिनिने थारू समुदाय, म थारू समुदायका कुरा गर्न चाहन्छु। थारू समुदाय अहिले पछाडि पर्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिले त मैले अहिलेसम्म देखेको र इतिहास पल्टाएर यसो हेर्दाखेरि भूमिपुत्र भनेर चिनिने थारू समुदायहरू, जसको परिणाम अहिले चाहिँ सिकल सेल एनिमिया एउटा मात्रै थारू समुदायले मात्रै लागेको प्रमाण पनि छ। त्यसले गर्दाखेरि थारू समुदायहरूले र राज्यले थारू समुदायलाई जुन किसिमको एउटा अपहेलित नजरले सुरुदेखि गर्दै आएको कारणले गर्दाखेरि एउटा पन्छिनुपर्ने कारण या पछाडि पारिनुपर्ने कारण त्यसरी चाहिँ हेर्ने हो भने त्यसरी चाहिँ देखिएको अवस्था छ। त्यसले गर्दाखेरि यस्तो परिस्थितिमा, यस्तो क्रिटिकल पोजिसनमा पनि थारू समुदायहरूले आफ्नो मागलाई सम्बोधन गराउनको लागि र भूमिपुत्रहरूले आफ्नो अस्तित्वलाई कायम गर्नको लागि अहिलेसम्म लडाइँ लड्दै आएको परिमाण पनि छ तपाईँहरूसँग। त्यसकारण थारू समुदायहरूले एउटा पछाडि पर्नुपर्ने कारण के हो भन्दाखेरि एउटा राज्यले अपहेलित गरेको त्यो पनि प्रमाण हो। अर्को कुरा चेतनाको कमी, शिक्षाको कमी भएको कारणले गर्दा पनि र एउटा सोझोपनको फाइदा भएको कारणले गर्दाखेरि यो भूमिपुत्रहरू पछाडि पारेको जस्तो लाग्छ मलाई।
जस्तो सरकारले कमलरलाई पनि मुक्त गर्यो, कमैयालाई पनि मुक्त गर्यो, तर अझै पनि उनीहरूको समस्या समाधान भएको छैन नि, होइन?
छैन। समस्या के हो भने कसैलाई फ्रिडम दिँदैन, तर फ्रिडमलाई त्यसको क्राइटेरिया के? मैले कुनै जीवजन्तुलाई हामीले पिँजरामा बन्द गरेर राखेका हुन्छौँ, उसलाई छोडिदिन्छौँ, उसको प्वाख उखेलिदिन्छौँ, उसको के अरे चुच्चो जुन खाने चिजलाई हामीले त्यो गरिदिन्छौँ, उखेलिदिन्छौँ या काटिदिन्छौँ, खुट्टालाई ब्यान्डेज गरिदिन्छौँ भने त्यो व्यक्ति के हुन्छ? उसलाई पिँजराबाट बाहिर निकाल्दा नि त्यो चाहिँ पन्छी के हुन्छ, उड्न सक्दैन, भनेको ठाउँ भनेको आफ्नो गन्तव्यमा पुग्न सक्दैन। त्यस्तै चाहिँ थारू समुदायलाई मुक्त कमलरी भनियो, तर मुक्त कमैया पनि भनियो। मुक्त कमैयाको नाममा धेरै कतिपय व्यक्तिहरू आफ्नो सरसम्पत्तिहरू जोडे, तर जुन मुक्त कमैया जुन अवस्थामा छ त्यो परिस्थिति चाहिँ अहिलेसम्म त्यही अवस्थामा अहिले सिर्जना भएको छ। मुक्त कमैया भनियो, तर राज्यले दिनुपर्ने व्यवस्थाहरू, गर्नुपर्ने व्यवस्थाहरू कुनै पनि किसिमका व्यवस्थाहरू अहिलेसम्म बन्न सकेन। जस परिणाम अहिले हेर्नुहोस्, यहाँ कोहलपुर नगरपालिकाको चौराहाको छेउमा मैले त्यति बेला नगर विकास समिति 2067 सालमा हुने बेलामा मैले यो कुरालाई उचालेको थिएँ। मैले पनि यो कोहलपुरको के अरे मुटु हो, हामी व्यवस्थापन गरौँ, तर कमैयालाई कसरी व्यवस्थापन गर्ने? भोलि उहाँहरूलाई के अरे आर्थिक के अरे स्वरोजगारका कुराहरू गरौँ, आर्थिक सम्पन्नताका कुराहरू गरौँ, उठाउँ, उहाँहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कहाँ लगेर व्यवस्थापन गर्न सकिन्छ? यदि कोहलपुरमै राखेर व्यवस्थापन गर्छ, कोहलपुरमै राखेर व्यवस्थापन गरौँ, तर उहाँहरूलाई कमैयाहरूलाई फ्रिडम फिलिङ होस्, म फ्री छु, मैले गरेर खान पाउने अधिकार। अब कोहलपुरमा तपाईँको एक कट्ठा दुई कट्ठाले दिएर मलाई लाग्छ कोहलपुरको समस्या समाधान हुँदैन। अहिले नभएको अवस्था पनि छ। दिनभरि जुन बिचराले तपाईँको रिक्साको सहारा लिएर बसिरहेछ, चारवटा बच्चाहरूलाई तपाईँको जोतबोक गरेर खुवाइरहेको छ, उहाँहरूलाई कम्तीमा एटलिस्ट एक बिघा जग्गा हामीले कुनै ठाउँमा यदि दिएको भए रोजगारी सिर्जना त हुन्थ्यो। भोलि फेरि उसले सुकुम्बासी त बन्नुपर्ने अवस्था त आउँदैन। मैले त्यति बेला नगर विकास समिति अध्यक्ष हुँदा पनि मैले यो कुरा उचालेको, मैले भनेको पटक पटक पनि भनेको हो। कमैया साथीहरूले पनि मैले बोलाएर सहकार्यहरू छलफलहरू पनि भएको, तर त्यो कुरा कार्यान्वयन भएन। जस परिणाम जुन कोहलपुर अहिले जुन अवस्थामा छ त्यही अवस्थामा छ। अहिलेसम्म कमैयाको पनि विकास हुन सकेन, कोहलपुरको पनि विकास हुन सकेन। त्यसले गर्दाखेरि यो व्यवस्थापन कमैयाहरूले कसरी गर्ने, यो राज्य नीति एउटा यसो बनाउनुपर्छ। र मलाई लाग्छ यो कोहलपुर नीति अब स्थानीय निकायको चुनावबाट चाहिँ केही न केही चेन्ज चाहिँ हुन्छ र यसलाई चाहिँ त्यसरी हिसाबले हामीले अगाडि चाहिँ लान सक्छौँ।
जस्तो अब तपाईँ मेयर पदको उम्मेदवार पनि कोहलपुरको, अब यो समस्यालाई समाधान गर्नका लागि जस्तो योजनाहरू त होला नि तपाईँसँग, के के छन्?
छ। मैले सबैभन्दा पहिले यदि यो कोहलपुर नगर विकास समिति के अरे नगरपालिकाका के अरे जति मतदाताहरू हुनुहुन्छ उहाँहरूले चाहनुभयो, उहाँहरूको चाहनुभयो भने म यदि मेयर भएपछि मसँग यो कोहलपुरलाई समुन्नत बनाउनको लागि थुप्रै एजेन्डाहरू मैले राखेको छु। म नगर विकास हुँदा पनि मैले त्यो कन्सेप्टहरू ल्याएको थिएँ, तर कतिपय कारणवश अब पोलिटिकल एपोइन्ट भएको कारणले मन्त्री चेन्ज हुँदा चेन्ज हुनुपर्ने भएको कारणले गर्दा, तर पनि मैले नगर विकासको लागि जुन हुनुपर्ने आवश्यक चिजहरूलाई मैले पहिचान गरेर मैले त्यो काम गरेँ। कोहलपुरलाई व्यवस्थापन गर्नको लागि सबैभन्दा पहिले जस्तै कमैयाको समस्या छ। अब हामीले बच्चा जन्मेदेखि लिएर मरुन्जेलसम्मको अधिकार अहिलेको मेयरलाई, उपमेयरलाई या वाडाहरूलाई चाहिँ तपाईँको दिएको छ। मानव एक मिनटको लागि कोहलपुरको कमैयाहरूलाई व्यवस्थापन गर्नु पऱ्यो भने हामीसँग त अहिले पनि सैकडौँ बिघा छ नि जग्गाहरू, हजारौँ बिघा जग्गा छ, हामीले ओपन स्पेसको रूपमा बसिरहेको छ जुन मिसयुज भइरहेछ। हामी उहाँहरूलाई व्यवस्थापन गरेर एकजनालाई एक घर एउटा रोजगार सिर्जना गरेर यदि एक एक बिघा मात्रै दियौँ भने कमैयाहरूको व्यवस्थापन त हुन्छ। छ हामीसँग। यही तपाईँको सतीघाट जाने बाटोमा हेर्नुहोस्, अहिलेसम्म पनि के अरे लगभग 114 बिघा त्यसै राखिरहेको छ, जुन कोहलपुर दङ्गा नियन्त्रण प्रहरीगणको कार्यालयको छ। तर कोहलपुर दङ्गा नियन्त्रण बनाए पनि नेपालगञ्जमा दङ्गा नियन्त्रण राख्ने, कोहलपुरमा अहिलेसम्म त्यो भइसकेको छैन। त्यो पनि एउटा समस्या हो। हामीले पहिचान गर्नलाई कुनै कुरालाई यहाँ राख्छौँ भने ओगटेर मात्रै भएन, सरकारी निकायले ओगटेर मात्रै भएन, त्यसलाई कसरी कार्यान्वयन गर्ने, त्यसलाई कसरी लाने, हामीले चाहिँ एउटा ठोस रणनीति चाहिँ बनाउनु जरुरी छ कोहलपुर भागमा। अर्को समस्या के हो कोहलपुरको, अहिले ढल निकासको समस्या छ, अहिले के ग्रिनरीको समस्या छ। जुन हिसाबले कोहलपुर डेभलप हुनुपर्ने हो, पुरानो संरचना हो, एउटा जे होस् विकसित के अरे नगरपालिकाको रूपमा के अरे हुँदै अवस्थामा जे होस् कन्टिन्युटीको अवस्थामा छ, त्यसलाई अझ थप यसलाई लानको लागि विकासलाई विकासमा परिवर्तन के अरे परिमार्जन गर्नको लागि यहाँ चाहिँ धेरै कुराहरूको अहिले आवश्यकता छ। जस्तै विकासिक निर्माणको लागि अहिले पनि ढल निकासको उचित व्यवस्थापन हुन सकेको छैन यहाँ ठाउँ ठाउँमा हेर्नुहोस्। त्यसपछि के अरे बधशालाको उचित व्यवस्थापन हुन सकेको छैन। एउटा कोहलपुरलाई समुन्नत बनाउनको लागि बधशाला पनि ठाउँ ठाउँमा पहिले लागू पनि गर्यो, तर त्यो फेरि कार्यान्वयन हुँदैन उचित व्यवस्थापनको लागि। त्यसकारण तेस्रो नम्बरको ग्रिनरी कोहलपुर के अरे कोहलपुरलाई ग्रिनरी सिटीको रूपमा पहिचान होस्। यहाँ कोहलपुरमा उत्पन्न हुने घरहरूको लागि, बनाउने घरहरूलाई एउटा डिजाइन चाहिँ मापदण्ड तोकियोस्। मैले नगर विकासमा अध्यक्ष हुने बेला पनि मैले मापदण्ड तोकेको थिएँ, तर कतिपय पालना गर्नुभयो, उहाँहरूले चिठी काट्यो, चिठी काटे पनि आयो। तर त्यसरी चाहिँ एउटै डिजाइनको एउटा घर भयो भने हामी कोहलपुरमा एउटै डिजाइनको घरहरू त रहेछ, उहाँहरूको डिजाइन चाहिँ हामीले यो डिजाइनले एउटा ग्रिनरीको ग्रिन सिटी भनेर चिनौँ न, ग्रिन सिटी भनेपछि कोहलपुर सिटीलाई ठ्याक्कै आओस् न दिमागमा, त्यस्तो हामीले चाहिँ कन्सेप्ट ल्यायो भने बल्ल एउटा कोहलपुरलाई विकसित हुँदै गरेको एउटा नगरपालिका, यसलाई हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ। जूको हामी कन्सेप्ट ल्याउन सक्छौँ। एग्रिकल्चर किसानहरूलाई एक घर एक रोजगार सिर्जनाको लागि हामीले कम्तीमा उहाँहरूलाई उचित व्यवस्थापन गरेर हामीले त्यो ठाउँ पुर्याउनको लागि समयमा कोहलपुरलाई एउटा 50,000 या 1 लाखसम्मको यति धेरै सहकारी छ यहाँ। सहकारी के को लागि? त्यो सहकारी भनेको जुन अहिले हामीले खोलेका छौँ, त्यो सहकारी जुन ग्रामीण व्यक्तिहरूले के अरे पाउनुपर्ने सेवा सुविधा अहिले यहाँको सहकारीहरूले के अरे पावर सेन्ट्रलाइज, सिटी सेन्ट्रलाइज गराइदिनु भएको छ उहाँहरूले। जुन पाउनुपर्ने कृषकले कृषिको लोनको लागि उसले कुरेर बसिरहेछ, तर यहाँका बजारका व्यक्तिहरूले, बजारमा बस्ने व्यक्तिहरूले उहाँलाई चाहिँ के अरे प्रतिबन्धित बनाएर आफ्नै सेवा र उपभोगको लागि युज गरिराख्नु भएको छ। त्यसकारण विकास कसरी हुन्छ? हामीले पावर सेन्ट्रल डिसेन्ट्रलाइजका कुरा गर्छौँ, स्थानीय निकाय हुन गइरहेछ, चुनाव हुन गइरहेछ, त्यसमा हामीले जनतालाई हेरेनौँ भने, जनताको पिरमार्का बुझ्न सकेनौँ भने यो कोहलपुर विकास हुनु र नहुनुमा एउटै फरक छ।
कोहलपुर नगरकै कुरा गर्दाखेरि तपाईँ चाहिँ 2067 सालदेखि दुई कार्यकाल चाहिँ नगर विकासको अध्यक्ष पनि हुनुभयो। के के गर्नुभयो त्यतिखेर?
कोहलपुर नगर विकास समिति भनेको एउटा स्वायत्त संस्था हो। उसले तोकेको मापदण्डभित्र रहेर मैले काम गर्नुपर्ने हुन्छ। कोहलपुर नगर टाउन प्लानभित्र साइड ड्रेन कहीँ पनि थिएन। एउटा यो न्यु रोड बाटो बाहेक अरू चाहिँ पिच यहाँ थिएन। मैले 5वटा पिचको त्यति बेला टेन्डर निकालेर मैले कोहलपुरलाई एउटा कोहलपुर नगर विकासलाई यसरी स्ट्रक्चरली डेभलप गरौँ भनेर मैले लागेको कारणले साइड ड्रेन, फुटपाथ र ढल निकासको हामीले चाहिँ म्यानेज। तर ढल निकास उचित व्यवस्थापन अहिले पनि हुन सकेको छैन। हामीले ढललाई कुनै पनि त्यसलाई चाहिँ प्युरिफाई नगरिकन, त्यसलाई डिस्ट्रोय नगरिकन हामीले चाहिँ नदीमा खसाल्न हुँदैन। तर त्यो पनि एउटा यहाँ भइरहेको अवस्था देखेको छु मैले। त्यसले गर्दा उसलाई उचित व्यवस्थापनको लागि र मैले नगर विकास समिति हुँदाखेरि मैले एनटिभी रोड मेरो पालामा पिच भएको यो के अरे हजुरको एनटिभीबाट यो सेकेन्ड बाटोको फेज, सेकेन्ड फेजको जुन अहिले हजुरको हाम्रो मेडिकल कलेज जुन छ यो बाटो के अरे सेकेन्ड फेजको बाटो भनौँ न, त्यो बाटो न्यु रोडको बाटो र बिचको बाटो बस पार्कदेखि निस्किने बाटो, त्यसलाई मैले सबै बाटोलाई ड्रेनेज, साइड ड्रेन, फुटपाथ, बाटो के अरे पिच गराएर मैले छोडेको। र मेरो एउटा कन्सेप्ट के थियो भने कुनै एरियामा नगर विकास समितिले अहिले चाहिँ थप व्यवहारहरू त्यतिकै तिर्नु परिरहेछ, मालपोत बुझाउनु परिरहेछ। मैले भनेको थिएँ त्यति बेलाका नेताहरूलाई, नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैका प्रतिनिधिहरू हुन्थ्यो। मेरो कन्सेप्ट के थियो, एउटा एरियालाई डेभलप गर्ने, डेभलप गरिसकेपछि त्यो एरियालाई फेज आउट गरिदिने, त्यहाँ पुनश्च नगर विकास समितिले लगानी नगर्नु परोस्। आज यदि न्यु रोडको बाटो भत्क्यो, कसैले नगर विकासले हेरेको छैन अहिलेसम्म। कम्तीमा त्यहाँ यदि हामीले फेज आउट गरेको भए त्यो अवस्थामा नगर विकास समितिले थप व्यवहार पनि तिर्नु पर्दैन थियो, मालपोत पनि तिर्नु पर्दैन थियो र त्यो कुरालाई सडक विभागले हजुरको लगानी गर्नुपर्ने अवस्था हुन्थ्यो। त्यो पनि या नगरपालिकालाई हस्तान्तरण, नगरपालिकाले मर्मत गर्थ्यो। अब हामीले चाहिँ अवस्था के छ, नगर विकासले ताकेर बन्नुपर्ने। त्यसकारण मेरो भनाइ के हो, एउटा एरिया यदि डेभलप भइसक्यो, 60% घरहरू बनिसक्यो भने त्यो एरियालाई साइड ड्रेन, फुटपाथ, बाटो ग्राभेल, पिच, अनि त्यसपछि विद्युत लाइन, खानेपानी, टेलिफोन लाइन जडान गरेर सबै कुरालाई व्यवस्थित गरेर त्यसलाई फेज आउट गर्ने। तर त्यति बेला साथीहरूले विरोध गर्नु, फेज आउट गरिनु हुँदैन। तर फेज आउट गरेको भए नगर विकास समितिलाई एउटा पैसा बचत हुन्थ्यो। मालपोत अहिले चाहिँ लगभग तपाईँको वर्षको 30 लाख 40 लाख रुपियाँ बुझाउनु परिरहेको छ, त्यो बुझाउनु पर्दैन थियो फेज आउट गरेको भए। त्यो नेपाल सरकारलाई हस्तान्तरण गरिदिइसकेपछि त्यसको जिम्मेवारी पनि नेपाल सरकारकै हुन्थ्यो। त्यसकारण अहिले बाटोलाई हामीले के अरे विकासिक रूपले मैले त्यति बेला सबै साथीहरूसँग मैले कोअर्डिनेसन गरेर कोहलपुरलाई एउटा समुन्नत विकासिक देशको के अरे नगरपालिकाको रूपमा चिनिनु पर्दछ भन्ने मेरो त्यति बेला मान्यता थियो र अहिले पनि त्यो मान्यता छ।
जस्तो नगर विकासले बनाएका बाटाहरू अलि कम गुणस्तर भएका, अब सामान्य लोड बोकेका गाडीहरू आउँदा पनि भत्किने पनि समस्या छ, त्यो किन भयो होला?
अब यसमा त यो प्राविधिक कुराहरू हो। अब अर्को कुरा के हो भन्दाखेरि यो ठेकदारहरूको कम्पिटिसन, हामीले त टेन्डर निकाल्ने बेलामा जुन सरकारले तोकेको मापदण्ड हुन्छ, रेट हुन्छ, त्यो अनुसारले हामीले निकाल्ने। तर त्यसमा ट्यापे मुन्द्रे लगाएर कम्पिटिसन गरेपछि अब नबच्ने भने के गर्छन्? तर मेरो पालामा निर्माण भएको, म भन्छु ग्यारेन्टीको साथमा, मेरो पालामा निर्माण भएको बाटोहरू पिचहरू म आफै निरीक्षण गर्थेँ, म आफै ठाउँमा पनि पुगेको कारणले गर्दाखेरि मलाई लाग्छ मेरो पालामा बनेको अहिलेसम्म एकदमै अब हेभी तपाईँको हजारौँ टन बोक्ने त्यसो ट्रक लानुहुन्छ भने हाम्रो त्यो चाहिँ स्पेस र त्यो किसिमको क्वालिटी चाहिँ छैन अहिले नेपालमा, गुणस्तर त्यस्तो किसिम छैन। तर 100 टनसम्मको या 150 टनसम्मको लानुहुन्छ भने मलाई लाग्छ मैले निर्माण गरेको त्यति बेला नगर विकास समितिको चारैतिरको बाटोहरू अहिलेसम्म भत्केको अवस्था त मैले देखेको छैन। तर जुन ठाउँमा छ मैले भनेको पनि छु त्यो कुरो नगर विकासले फलानु ठाउँमा बाटो अलिकति भत्केको छ, त्यसलाई मर्मत गराइदियो भने invention is better than cure भन्ने एउटा कहावत पनि छ। त्यसकारण त्यो ठुलो हुँदै जान्छ, उसलाई हामीले ठुलो हेलचेक्राइ गऱ्यौँ भने ठुलो भयो भने ठुलो रकम लाग्छ, तर सानोमै हामीले उसलाई के अरे निप्ट्यायो भने पुनश्च त्यो कुरालाई त आउन सकेन नि त। त्यसकारण मैले बनाएको अहिलेसम्म कहीँ पनि मैले पिच चाहिँ त्यसको उप्केको र भत्केको अवस्था चाहिँ देखेको छैन।
जस्तो हामी अब फेरि निर्वाचनमा आउँ, निर्वाचनको तयारी कति गर्नुभएको छ?
अब निर्वाचनमा तयारी त सबै उम्मेदवारले भन्छन् मैले तयारी गरेको छु। मैले पनि निर्वाचनमा अब यत्रो के अरे कोहलपुर नगरपालिका जहाँ 38,000 मतदाता लगभग भएको ठाउँमा, जसमा पहाडी, मधेसी, थारू सबै समुदायको एउटा मिश्रित यो कोहलपुर नगरपालिका जहाँ 75 जिल्लाका के अरे बसोबास छ, त्यसमा चाहिँ मैले अहिलेसम्म कोहलपुरलाई टार्गेट गरेर या कोहलपुरको विकासहरूलाई, विकास निर्माणका कुराहरूलाई, विकास के अरे आर्थिक विकासका कुराहरूलाई जोडेर मेरो चाहिँ अहिले अभियानहरू जारी छ। गाउँ गाउँमा, ठाउँ ठाउँमा, टोल टोलमा मैले अहिलेसम्म जारी रहेको छु, जारी चाहिँ गरिरहेको छु। त्यसकारण कोहलपुरको मैले नगर विकासमा पनि गर्दा र कोहलपुरका के अरे जुन मतदाता व्यक्तिहरू हुनुहुन्छ, जुन बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूले एकपटक अवसर दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
तीन ठुला पार्टी भएको ठाउँमा तपाईँको चाहिँ भोट चाहिँ काट्नकै लागि हो कि अथवा जित्नकै लागि के हो?
कोही पनि उम्मेदवारले मलाई लाग्छ उम्मेदवारी दिएपछि उसले जित्नको लागि युद्धमा आउँछ, भोट काट्नलाई आउँदैन। र मलाई विश्वास छ मैले भोट काट्नलाई के अरे कोहलपुर नगरपालिकाको भविष्य निर्धारणको लागि मैले पटक पटक पनि भन्ने गरेको छु, कोहलपुरको भविष्य निर्धारण यदि एकपटक कोहलपुरका नगरवासीहरूले मलाई अवसर दिनुहुन्छ भने म नगर विकासमा जसको क्राइटेरिया लिमिटेड क्राइटेरिया हुन्छ त्यसमा पनि नगर विकास के अरे कोहलपुरका नगरवासीहरू मैले विगतमा राम्रो काम गरेर देखाएको छु र मलाई विश्वास छ यहाँका नगरवासीहरूले मलाई एकपटक अवसर दिनुहुन्छ भन्ने मलाई विश्वास छ र म कोहलपुरको मुहार फेर्ने गरी उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
एजेन्डाहरू चाहिँ के के ल्याउनु भएको छ?
एजेन्डा मैले कृषि पर्यटनको छ मेरो एउटा कृषि सबैभन्दा पहिले जुन गाउँका किसानहरू हुनुहुन्छ उहाँहरूलाई सबैभन्दा पहिले खाद समयमा, बिउ बिजन र कम्तीमा 50,000 बिना ब्याजको हामीले चाहिँ उहाँहरूलाई एभाइलेबल गराउनुपर्छ। मेरो प्रथम एजेन्डा गाउँका किसानहरूलाई, कृषकहरूलाई, जसमध्ये हामी कोहलपुर आश्रित छौँ, जसमाथि हामी कोहलपुरका नगरवासीहरू जम्मै आश्रित छौँ। यो बजारमा बस्ने तरकारी त्यहीँबाट गाउँबाट आउँछ, चामल त्यहीँबाट आउँछ, दाल त्यहीँबाट आउँछ, सबै कुरा त्यहीँबाट आएको कारणले मेरो प्रथम एजेन्डा भनेको यहाँको लक्षित कृषिमा आधारित थारू समुदाय होस्, चाहे मधेसी समुदाय होस्, चाहे पहाडी समुदाय होस्, म उहाँहरूलाई लक्षित गरेर मेरो चाहिँ कार्यक्रम छ। अर्को कुरा पर्यटनको दृष्टिकोणले कोहलपुर एउटा यस्तो हब हो, चाहे कर्णालीका कुराहरू गरौँ, चाहे जुम्लाका कुरा गरौँ, मुगु हुम्ला डोल्पाका कुरा गरौँ, चाहे कोहलपुर र नेपालगञ्ज एउटा करिडोरको रूपमा स्थापित यो एउटा यस्तो हब हो जसलाई पर्यटनको के अरे रूपमा यति धेरै सम्भाव्यहरू बोकेको अवस्था छ कोहलपुरले। ग्रिनरी सिटी मात्रै होइन, यो कोहलपुरमा विश्वमै नभएको के अरे हामीसँग एउटा पर्यटनको हिसाबले जुङ्गे महादेव हुनुहुन्छ। विश्वमै केही पनि जुङ्गे महादेव छैन। यो हाम्रो के अरे नेपालगञ्ज नगरीमा हुनु के अरे कोहलपुरका यो बाँकेवासीको लागि सौभाग्य हो। आज पर्यटनको हिसाबले हामीले एउटा टावर पनि, भ्यू टावर पनि बनाएका छौँ। त्यसको छेउमा तपाईँको डुरुवालाई एउटा व्यवस्थित गरेर नाला छ, अब सबै ढल निकास हुन्छ, त्यसलाई चाहिँ ढललाई सबैभन्दा पहिले व्यवस्थित गर्नुपर्छ। हामीले यत्रो ग्रिनरी सिटीका कुराहरू गरेका छौँ, भोलि कहाँबाट हामी खाद ल्याउने? त्यसलाई हामीले एउटा व्यवस्थापन गरेर त्यही पानीलाई हामीले बोटमा या बिरुवामा, ग्रिनरी प्लान्टमा हामीले हाल्यौँ भने एउटा थप हामीलाई चाहिँ अरू ठाउँबाट या बाहिरबाट निकासित गराउनु पऱ्यो खाद मल बिउ बिजनको लागि। हामीले जुन कोहलपुरबाट ढल छ त्यसैबाट भए पनि एउटा कम्पोस्ट मलको रूपमा एउटा तयार हुन्छ, त्यसलाई हामीले त्यसरी सदुपयोग गर्न सक्छौँ। फुलमै हाल्नु पऱ्यो भने पनि त्यसलाई चाहिँ त्यसरी सदुपयोग गर्न सक्छौँ। ओपन स्पेसमा हामीहरू लगाइरहेका छौँ, बोट बिरुवाहरू लगाइरहेका छौँ, त्यसमा चाहिँ हामीले सदुपयोग गर्न सक्छौँ। र कोहलपुरलाई डुरुवालाई मात्रै हामीले व्यवस्थित गर्ने हो भने डुरुवा नगरपालिका के अरे डुरुवालाई, यो डुरुवा खोला जुन छ त्यसको छेउछेउमा तपाईँ पिकनिक स्पटहरू एउटा यहाँदेखि लिएर तपाईँको के अरे बन्धासम्म, चटारको बन्धासम्ममा हामीले एउटा 4-5वटा पिकनिक स्पट, राम्रो पिकनिक स्पटहरू बनायो भने मलाई लाग्छ कहिले पनि यहाँ पिकनिक स्पट खाली हुँदैन। एउटा पर्यटनको दृष्टिकोणले सबैभन्दा राम्रो। तर कोहलपुरलाई, डुरुवालाई हामीले चाहिँ व्यवस्थापन गरिनुपर्छ। यो डुरुवा व्यवस्थापन भएन भने, ओपेन ढल निकास भयो भने, दुर्गन्धित भयो भने, त्यो चाहिँ व्यवस्थापन भयो भने गाह्रो सिर्जना चाहिँ हुन जान्छ।
जस्तो कोहलपुरमा सबैभन्दा विकराल समस्याको रूपमा रहेको चाहिँ अतिक्रमित जुन सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेकाहरू छन् अथवा भनौँ न अव्यवस्थित बसोबास, यसको चाहिँ के गर्नु भएको छ यसलाई?
मैले विगतमा नगर विकास समिति अध्यक्ष हुँदा पनि जिल्ला प्रहरी कार्यालय, सिडिओ कार्यालय सबैसँग समन्वय गरेर जुन अव्यवस्थित रूपमा बसोबास भइरहेका ठाउँहरू छन् तिनलाई यहाँबाट उठाउनुपर्छ, कोहलपुरको मुहार फेरिनुपर्छ भन्ने मैले त्यति बेला लागेको थियो। या कोहलपुर नगर विकास समितिमा एउटा यस्तो सटरहरू यहाँदेखि त्यहाँसम्म बनाइदिउँ, जसमा अव्यवस्थित रूपमा बसोबास गरेका व्यक्तिहरूले भाडा तिरेर कम्तीमा त बस्नुहुन्छ। एउटा कोहलपुरको पनि विकास भयो, त्यसबाट भाडा उठ्छ, भोलि त्यो ठाउँमा लगाउन सक्यो, लगानी गर्न सक्यो, त्यो पैसालाई हामीले ट्याक्स तिर्नुपर्छ या उचित व्यवस्थापनको लागि कोहलपुरको एउटा मुहार फेरिने हिसाबले व्यवस्थापन गर्ने। मैले त्यति बेला नै यो कदमहरू चालेको थिएँ। अहिलेसम्म त्यो कुराहरू लागू भएन, तर म यो मेयरमा जितेँ, म यो ठाउँमा पाएँ भने म यो कोहलपुरको सबैभन्दा पहिले जुन मुख्य द्वार छ त्यसलाई उचित व्यवस्थापन गर्छु। किनभने फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन। अहिले यो हबको रूपमा डेभलप भइरहेको ठाउँलाई कोहलपुर आउँदै मुहार मान्छेले खुम्च्याएर गयो भने नमजा फिल हुन्छ। घरभित्र जति राम्रो हाम्रो स्वरूप दिए पनि बाहिर यदि यसको स्वरूप राम्रो छैन भने व्यक्तिको सोच के हुन्छ, बाहिर यस्तो छ भने भित्र के होला। त्यसकारण यदि फर्स्ट इम्प्रेसन हामी बनाउनु छ भने कोहलपुरको एउटा हबको रूपमा डेभलप हुँदै गरेको सिटीलाई हामीले त्यो ठाउँलाई विकसित गर्नुपर्छ, त्यो ठाउँलाई म्यानेज गर्नुपर्छ।
कतिको विश्वस्त हुनुहुन्छ जित्नेमा?
म विश्वस्त छु जित्नेमा, यसमा चाहिँ कुनै डाउट छैन। कोहलपुर नगरवासीहरूले साथ दिनुहुन्छ। म विगतमा गरेको छु र अहिले पनि गर्न म तयार छु। उहाँहरूकै विकासको लागि हो, उहाँहरूकै लागि मैले आफ्नो यत्रो योगदानहरू म गरिरहेको छु, त्यस कारण म विश्वस्त छु यसमा।
आधारहरू चाहिँ के के छन्?
आधारहरू जित्ने एउटा सबैभन्दा आधार भनेको म एउटा थारू समुदायको जुन भूमिपुत्र भन्नुभएको छ, तर भूमिहीन भइसक्नु भएको छ अहिले, कोही पनि भूमिपुत्र छैनन् अहिले। म उहाँहरूको एउटा प्रतिनिधित्व हो, म गरिबको एउटा प्रतिनिधित्व गर्ने व्यक्ति हो, म मधेसी समुदायको प्रतिनिधित्व गर्ने समुदाय हो, जुन पहाडी समुदायमा गरिब अपीलित भएका समुदाय हुन्, म तिनको प्रतिनिधित्व गर्ने व्यक्ति हो। त्यसकारण मलाई लाग्छ कोहलपुर नगरवासीहरूले मलाई त्यो रूपले हेर्नुहुन्न र मैले कोहलपुर नगरवासीलाई अहिलेसम्म त्यस्तो किसिमको अपीलित हुने काम या विकासिक रूपले मैले पछाडि पार्ने काम कोही पनि गरेको छैन। त्यसकारण म विश्वस्त छु, यो कुरामा 100% विश्वस्त छु। उहाँहरूले मलाई अवसर दिनुहुन्छ यसपालि।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यो कार्यक्रम मार्फत के भन्न चाहन्छु त?
म सबैभन्दा पहिले यहाँका जनसमुदायहरूलाई, कोहलपुर नगरवासीहरूलाई, 15 वार्डको नगरवासीहरूलाई मेरो विनम्र अनुरोध छ, यदि विकास चाहनुहुन्छ, यदि विकास चाहिएको छ, कोहलपुरलाई डेभलप गर्नुको छ भने एकपटक मलाई उहाँहरूले सहयोग गरेर हेर्नुहोस्। उहाँहरूले मलाई सहयोग गर्नुहुन्छ भने यो कोहलपुरको म अन्तमा विकासको रूपमा म डेभलप गरेर उहाँहरूलाई दिन्छु, म डेभलप गरेर उहाँहरूलाई देखाउँछु भन्ने मेरो आफ्नो प्रतिबद्धता छ। र कोहलपुरलाई समुन्नत हिसाबले, आर्थिक हिसाबले, पर्यटनको हिसाबले, एक घर एक रोज ग्यारेन्टीको हिसाबले म यसलाई विकसित गरेर देखाउँछु।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। अन्तमा म फेरि चुनाव चिन्ह नमस्कार, म भोट दिई सहयोग गर्नुहोला भन्ने म विश्वास के अरे गर्छु। उहाँहरू चाहिँ कोहलपुर नगरवासीहरूमा मेरो चुनाव चिन्ह पनि नमस्कार, हाम्रो संस्कृति र सभ्यताको पहिचान पनि नमस्कार। त्यसकारण मलाई नमस्कारमा भोट दिई विजय गराउनु होला भन्ने म विश्वासको साथ बिदा हुन्छु र हजुरहरूलाई धन्यवाद दिँदै के अरे कोहलपुर टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
आज हामीसँग हुनुहुन्थ्यो नेपाल लोकतान्त्रिक फोरमका तर्फबाट कोहलपुर नगरपालिका मेयर पदका उम्मेद्वार फुलाराम थारु। उहाँसँग कुराकानी तपाईँलाई कस्तो लागेको छ? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनका लागि स्क्रिनमा देखिएको ठेगानामा सम्पर्क गर्नुहोला भन्दै आजलाई कार्यक्रम समय सन्दर्भ यति नै। म केशव राणालाई पनि बिदा दिनुहोस्। नमस्कार।